पार्टी गठनपछि नेपाली कम्युनिस्ट पार्टीले आज पहिलो पटक धनगढ़ीमा प्रदेश स्तरीय सभा गर्दै सहमति नहुन्जेल बैठक स्थगित गर्नुपर्ने बाध्यता रहेको कंग्रेस कार्यवाहक सभापति खड्काको भनाई। बैठक सारेकोमा गाली गरे पनि सहन तयार रहेको प्रश्नोक्ति। बर्ड फ्लूले स्वरूप परिवर्तन गरेमा कोरोना महामारी भन्दा पनि अवस्था खराब हुने विज्ञको चेतावनी। र एनपीएल क्रिकेटमा काठमाडौँ गोर्खासद्वारा चितवन राइनोजलाई 143 रनको लक्ष्य पेश। दोस्रो खेलमा कर्णाली र विराटनगर भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा चितवन राइनोजलाई 143 रनको लक्ष्य दिएको छ। जवाफी ब्याटिङमा रहेको चितवनले यो समाचार तयार पार्दासम्म 17.2 ओभरको खेल सकिँदा 89 रन मात्रै बनाएको छ भने यो सँगै गेम समेत हारेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चितवनले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको गोर्खाजले 19 ओभर 4 बलमा अलआउट हुँदै 142 रन बनाएको थियो। उसका लागि जोन सिम्पसनले 60 रनको अर्धशतक इनिङ्स खेले। यस्तै मिलिन्द कुमारले 38 रन बनाए भने चार्ल्स वर्थले 13 रन जोडे। चितवनका सोहेल तानवीरले 4 तथा रञ्जित कुमार र कमल सिंह ऐरीले समान 2-2 विकेट लिए। चितवन 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। काठमाडौँ 4 अङ्क भए पनि नेट रन रेटमा पछाडि पर्दै चौथो स्थानमा छ। यस्तै आजै अपराह्न हुने अर्को खेलमा कर्णाली याक्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। 3 खेलबाट 2 अङ्क जोडेको कर्णालीलाई प्लेअफको यात्रालाई कायम राख्नका लागि जित्नै पर्ने दबाब छ। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको विराटनगरले 4 खेलबाट 6 अङ्क जोडेको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले धनगढ़ीमा आज एकता सन्देश सभा गरेको छ। नेकपा गठनपछि पहिलो पटक सो पार्टीले धनगढ़ीबाट प्रदेश स्तरीय सभा गरेको हो। सभाका लागि शीर्ष नेतृत्व धनगढ़ी पुगिसकेका छन्। धनगढ़ी चौराहा र क्याम्पस चोकबाट निस्किएको जुलुस धनगढ़ी रंगशालामा आमसभामा परिणत भएको सो पार्टीले जनाएको छ। सभालाई नेकपाका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल, वामदेव गौतम, भीम रावल लगायतले सम्बोधन गर्नुहुनेछ। नेकपाले यस्तो सभा अन्य प्रदेशमा पनि क्रमशः गर्दै जाने बताएको छ। लुम्बिनीको देउखुरीमा भोलि, गण्डकीको पोखरामा पर्सी सभा गर्ने नेता रावलले जानकारी दिनुभयो। आगामी सोमबार कोशीको विराटनगरमा सभा गरेपछि कर्णालीको सुर्खेतमा मंगिर 18 गते सभा हुनेछ। मधेसको जनकपुरमा मंगिर 20 गते र बागमतीको हेटौडामा मंगिर 23 गते सभाको तयारी गरेको सो पार्टीले जनाएको छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक फेरि स्थगित भएको छ। हिजो स्थगित गरिएको बैठक आजका लागि बोलाइएको थियो। दिउँसो 2 बजेका लागि तय भएको बैठक आज पनि नबस्ने भएको हो। बैठक पर्सि आइतबार 2 बजे बोलाइएको पार्टी केन्द्रीय कार्यालयले जनाएको छ। हिजो पनि नेताहरूबीच पटक पटक भएका छलफल सहमतिमा पुग्न नसकेपछि बैठक आइतबारसम्मका लागि स्थगित गरिएको थियो। सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्नुभएको थियो भने कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि सहमति जुटाउन महामन्त्री द्वय थापा र शर्मासँग छुट्टै छलफल गर्नुभएको थियो। महामन्त्री द्वय फागुन 21 अघि नै महाधिवेशन हुनुपर्ने अडानमा छन् भने कांग्रेस संस्थापन पक्षले भने चुनावपछि मात्र महाधिवेशन गर्नुपर्ने अडान छाडेको छैन। महाधिवेशनको मिति तोक्ने विषयमा सहमति नभएकै कारण कांग्रेस अनिर्णित बन्दै गएको छ। कांग्रेसको केन्द्रीय समितिको बैठक असोज अन्तिम सातादेखि जारी छ। यसैबीच बैठक सारिएकोमा माफी माग्दै कार्यवाहक सभापति खड्काले सहमति नहुन्जेल बैठक बस्न नसक्ने बताउनुभयो। सामाजिक सञ्जाल मार्फत उहाँले सर्वसम्मत निर्णय हुने अवस्था नबनेसम्म बैठक सार्न बाध्य हुने उल्लेख गर्नुभएको छ। बैठक स्थगित भएकोमा आफूलाई जति गाली गरे पनि स्वीकार्ने भन्दै सहमतिमा आउन नेताहरूलाई आग्रह गर्नुभयो।
मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिटमा सुनवाई शुरू भएको छ। हिजो सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको मुद्दामा आज पनि सुनवाई जारी भएको हो। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा मुद्दाको सुनवाई भइरहेको छ। हिजो रिट निवेदकका तर्फबाट बहस भएको थियो। आज विपक्षी र मुख्यमन्त्री सरोज कुमार यादवका तर्फबाट बहस शुरू भएको हो। उनीहरूको बहसपछि रिट निवेदकले जवाफी बहस गर्दै अदालतले फैसला सुनाउनेछ। मधेस प्रदेश सभाका 7 दलले मुख्यमन्त्री यादवको नियुक्ति अवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दर्ता गरेको रिटमा हिजो नै अन्तिम निर्णय आउने अपेक्षा गरिएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले मंगिर 11 गते अन्तिम सुनवाई गर्ने आदेश गरेको थियो। मधेस प्रदेश सभाका 74 सांसदले सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले निर्वाचनको सुरक्षा व्यवस्थाका लागि मङ्सिर अन्तिमबाट सेना परिचालन गर्ने तयारी गरेको छ। शान्ति सुरक्षाको अवस्था कमजोर रहेको भन्दै सरकारले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि माहौल तयार पार्न 3 महिना अघि सेना परिचालन गर्न लागेको हो। निर्वाचनको सुरक्षा व्यवस्थाका लागि नेपाली सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति दिइसक्नु भएको छ। राष्ट्रपतिको स्वीकृति बमोजिम सरकारले यही मङ्सिरको अन्तिम साताबाट सेना परिचालनको तयारी गरेको हो। गत सोमबार बसेको मन्त्रीपरिषद बैठकले सेना परिचालनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अन्तर्जिल्लाबाट मतदान गर्ने व्यवस्था मिलाउन निर्वाचन आयोग अझै अलमलमा देखिएको छ। कानूनमा अन्तर्जिल्लाबाट समानुपातिक मतदान गर्न पाउनुपर्ने प्रष्ट व्यवस्था भए पनि आयोगले त्यसलाई टार्दै आएको हो। निर्वाचनमा विदेशमा भएका तथा स्वदेशमै रहेका नागरिकलाई मतदानको व्यवस्था गर्नुपर्ने विषय उठिरहेका बेला निर्वाचन आयोग भने कानूनमा स्पष्ट उल्लेख भएको विषयप्रति अझै अनिर्णित देखिएको हो। यसै सन्दर्भमा हामीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई अन्तर्जिल्ला मतदान गर्ने व्यवस्थाबारे आयोगको तयारी कस्तो छ भनेर सोधेका छौं।
अध्ययनको प्रतिवेदन आएको छैन। अध्ययनको प्रतिवेदन आएपछि हामी त्यो विषय चाहिँ छिट्टै तपाईँहरूलाई जानकारी गराउँछौँ।
अध्ययन कसले गरिदियो, आयोगले हो अथवा कुनै संस्थाले?
हाम्रो आफ्नो टिम पनि छ, बाहिरबाट पनि अध्ययन भइरहेछ, सरकारले नै अध्ययन गरिरहेछ, छिट्टै तपाईँहरूलाई जानकारी गराउँछौँ।
प्रतिवेदन कहिलेसम्म आउने छ सम्भावना?
अब आजभोलि नै आउँछ।
100 दिनभन्दा मुनि भएको अवस्थामा यहाँहरू अरू अन्य कुरामा पनि ध्यान दिनुपर्ने होला। अब प्रतिवेदन आए पनि फेरि सरकारले गर्ने निर्णय लगायत कामहरू गर्दा प्रक्रियागत रूपमा अलिकति अप्ठ्यारो पर्ने
प्रेसरहरू थुप्रै हुन्छन् होइन, तर त्यो कामको प्रेसरलाई चाहिँ हामीले प्रेसर नदिकन सजिलो ढङ्गले टुङ्ग्याउँछौँ।
हुन्छ अथवा हुँदैन के भन्न सकिन्छ?
तपाईँलाई त्यस्तो छोट गरे हुन्छ अथवा हुँदैन अहिले भन्नु त म कहाँ सक्छु त, अध्ययन प्रतिवेदनै आएको छैन।
प्रतिवेदन आएपछि भ्याइन्छ अथवा भ्याइँदैन भन्ने प्रसङ्गमा।
हामी असाध्यै पोजिटिभ छौँ। अध्ययनको प्रतिवेदन आउने बित्तिकै जानकारी गराउँछौँ। छिटो चाहियो भने म दिनको 2-3 चोटिसम्म पछि लागेको छु। ल।
कर्णाली करिडोरको घाटचौर भिरमा हिजो बेलुकी सुक्खा पहिरोमा पुरिएका कामदारको शव निकालिएको छ। सडक खन्न प्रयोग भइरहेको डोजरका लागि डिजल बोकेर जाँदै गरेका पछाल झरना गाउँपालिका 7 का नुवाखेतका 29 वर्षीय पृथ्वी बोहरा पहिरोमा पुरिएका थिए। डोजरले चट्टान पन्छाएर आज बोहराको शव निकाली आफन्तलाई जिम्मा लगाइएको स्थानीय जनमप्रसाद नेउपानेले बताउनुभयो। पहिरोसँगै चट्टान खसेकाले पुरिएका बोहरालाई निकाल्न ढिलाइ भएको हो। हिजो बेलुकी नै निकाल्ने प्रयास गरिए पनि अँध्यारोका कारण सम्भव नभएको स्थानीयले जनाएका छन्। कर्णाली करिडोर अन्तर्गत थिर्पु घाटचौरदेखि बाजुराको लिपुचौरसम्म कर्णाली नदी किनारबाट नेपाली सेनाको विकास निर्माण कार्यदलले विस्फोटनसहित 11 किलोमिटर सडक निर्माणको काम गरिरहेको छ।
यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडाको कर्रा चोकमा मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। पशुपति नगरबाट हेटौडा आउँदै गरेको मोटरसाइकलले गैराती ठक्कर दिँदा पैदल यात्री वीरगंजका 55 वर्षीय खुइली डोमको मृत्यु भएको हो। डोम हेटौडामा डेरा गरी बस्दै आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। ठक्कर दिने मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रदेखि सबै तहका समितिको म्याद 6 महिना थप गरेको छ। फागुनमा तोकिएको निर्वाचनपछि मात्रै पार्टीको महाधिवेशन गर्ने भन्दै राप्रपाले सबै तहका समितिको म्याद 6 महिना थप्ने निर्णय गरेको हो। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मुलुकको समसामयिक परिस्थितिबारे प्रधानमन्त्रीलाई भेटेर राप्रपाको ध्यान गर्दै राप्रपाको ध्यानाकर्षण समेत जानकारी गराएको थियो। त्यस्तै राप्रपाले राजा, राजनैतिक दल र जेनजी का नवीन समझदारीका लागि दबाब दिन मङ्सिर 23 गते काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको छ। राप्रपाले समान विचारधारा भएका दल, अभियान, समूह र व्यक्तिहरूसँग एकता, मोर्चा र सहकार्यका लागि वार्ता गर्ने तयारी गरेको छ।
सुनको मूल्यले फेरि तोलाको 2.5 लाख रुपैयाँ नाघेको छ। तोलामा 2,200 रुपैयाँ बढेर सुनको भाव आज 2,50,600 रुपैयाँ पुगेको हो। यसअघि गएको असोज 31 गते सुनको मूल्य तोलाको 2,58,800 रुपैयाँ पुगेर रेकर्ड बनाएको थियो। आज चाँदीको मूल्य पनि बढेको छ। तोलामा 65 रुपैयाँ बढेर चाँदीको मूल्य आज 3,345 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पंक्षीमा संक्रमण फैलिँदै गएको बर्ड फ्लू भाइरस मानिसमा समेत सर्ने जोखिम बढेको भन्दै कोरोना कालको भन्दा खराब अवस्था आउन सक्ने विज्ञहरूले बताएका छन्। हालसम्म जङ्गली पंक्षीमा फैलिँदै आएको बर्ड फ्लू पोल्ट्री फार्म हुँदै वन्यजन्तुमा समेत संक्रमण फैलिएर मानवमा सर्ने जोखिम बढेको फ्रान्सको एक श्वास प्रश्वास सम्बन्धी अध्ययन केन्द्रलाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। मानिसहरूमा हाल कोरोना विरुद्ध मात्र लड्ने एन्टिबडीको विकास भएको तर बर्ड फ्लू विरुद्ध लड्ने क्षमता नभएका कारण जोखिम बढेको जनाइएको छ। H1 तथा H3 जस्ता सामान्य भाइरसबाट मात्र बच्ने एन्टिबडी मानिसमा भएको र बर्ड फ्लूको H5 भाइरसको विरुद्धको एन्टिबडी विकास नभएको विज्ञहरूले बताएका छन्।
हङकङको एक आवासीय कम्प्लेक्समा लागेको भीषण आगलागीमा परी मृत्यु हुनेको संख्या 94 पुगेको छ। आज बिहानसम्ममा आगलागीमा परी 94 जनाको मृत्यु भएको पुष्टि भएको छ। उद्धारकर्ताहरूले सयौं बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेका छन्। आगलागीमा अझै 280 जना बेपत्ता रहेको अनुमान गरिएको छ। बुधबार दिउँसो वाङफोक कोर्टका 31 तल्ले आवासीय ब्लकमा मर्मत सम्भार गर्ने क्रममा आगलागी भएको थियो। गम्भीर लापरवाहीका साथ काम गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले घटनाप्रति दुःख व्यक्त गर्दै सम्भावित प्रभावित बासिन्दालाई सरकारले आवश्यक सहयोग उपलब्ध गराउने बताउनु भएको छ।
जापानको औद्योगिक उत्पादन अक्टोबर महिनामा अघिल्लो महिनाभन्दा 1.4% वृद्धि भएको छ। सो वृद्धि मुख्यतः सवारी साधन उत्पादनमा आएको ठूलो वृद्धिका कारण भएको सरकारी तथ्याङ्कले जनाएको छ। अर्थ, व्यापार तथा उद्योग मन्त्रालयका अनुसार सेप्टेम्बरमा औद्योगिक उत्पादन 2.6% बढेको थियो, जसलाई पछिल्लो संशोधनपछि अझ बढाइएको हो। अक्टोबरमा मोटर सवारी क्षेत्र मात्र 6.6% बढ्दा समग्र उत्पादन वृद्धि भएको बताइएको छ। सम्बन्धित 15 मध्ये 9 उद्योगले वृद्धि भएको जनाएका छन्, जसमा विद्युतीय मेसिन तथा सूचना सञ्चार उपकरण क्षेत्र पनि समावेश छन्। 5 उद्योग विद्युतीय पूर्जा तथा उपकरण क्षेत्र घटेको मन्त्रालयले स्पष्ट पारेको छ। अमेरिकाका परिवर्तनशील भन्सार नीतिहरू तथा देशभित्रै महँगी बढेकाले मागमा आएको कमजोरी जस्ता कारणले आगामी दिनमा उत्पादनको अवस्थाबारे उद्योगीहरू अझै चिन्तित रहेको मन्त्रालयका एक अधिकारीले जानकारी दिए। मन्त्रालयले औद्योगिक उत्पादनबारे आफ्नो मूल्याङ्कन यस महिनामा पनि परिवर्तन नगरी अनिश्चित रूपमा उतार चढाव भइरहेको उल्लेख गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अर्को वर्ष साउदी अरेबियामा हुने AFC under 17 Asian cup पुग्ने समीकरणबाट बाहिरिसकेको नेपालले छनौट प्रतियोगिताको अन्तिम खेलमा आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। म्यानमारको युङ्गुनस्थित थुवुन्ना रंगशालामा हुने खेल नेपाली समयअनुसार साँझ 6:15 बजे शुरू हुनेछ। नेपालसँगै अफगानिस्तानको पनि एसियन कप खेल्ने सम्भावना समाप्त भइसकेको छ। समूह जी अन्तर्गत यसअघि नेपालले सिरियासँग 4-2, म्यानमारसँग 4-0 र ओमानसँग 5-0 को हार बेहोरेको थियो। उता अफगानिस्तान सिरिया र म्यानमार दुवैसँग 3-1 गोलले पराजित भएको थियो। अफगानिस्तान विरूद्ध नेपाली टोली सान्त्वना जितको खोजीमा हुनेछ। हवस्, नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।